नमस्ते सबैजनालाई। पुस 17 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 12.83 अङ्कले घटेको छ, 0.84%ले मार्केट आज घटेको छ। 2620.92मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 4 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 63वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 189वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 8। टप गेनरमा WNLB, SY panel, Hemistar, Bengal, KPCL देखिन्छ। टप लुजरमा BNT, SPHL, LLBS देखिन्छ। टप टर्नओभरमा SY panel, Shivam, BPCL, Bandipur, Bengal देखिन्छ। टप भोल्युममा चाहिँ डेटा देखाएको छैन है, नेटको प्रब्लमले होला, टप भोल्युममा चाहिँ देखाएको छैन है। अब नेप्सेको कुराकानी गर्नु पर्दाखेरि सब इन्डेक्समा के छ त आज? सब इन्डेक्स पनि देखाएको छैन, नेटको प्रब्लमले गर्दाखेरि होला सायद, ठिक छ, छोडिदिउँ है। अब नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि के छ त भन्दाखेरि मार्केटले 2643को आसपासबाट रिजेक्सन खाएको हो। मार्केटमा केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ है, किनभने हामीसँग फेयर भ्यालु ग्याप छ 2593देखि 2600सम्म आउन सक्ने चान्सेस हामीसँग फेयर भ्यालु ग्याप छ। लगभग लगभग 2600सम्म मार्केट आउन सक्ने चान्सेस छ। 2600मा आएर जान सक्ने सिनारी 1 र 2600लाई पनि ब्रेक गऱ्यो भने चाहिँ मार्केटमा लिक्विडिटी पुगेको छैन र मार्केट 2530को लिक्विडिटी लिनलाई आउन सक्ने चान्सेस हुन्छ है। 2530 आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारी हो 2, एउटा चाहिँ 2600को आसपासबाट जान सक्ने चान्सेस 1 भयो र त्यो एरियाबाट गएन भने चाहिँ मार्केटमा लिक्विडिटी पुगेको छैन, 2530 आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस 2 भयो है। मार्केटलाई यो एरियामा के गर्ने त भन्दा प्रेडिक्सन भन्दा पनि रियाक्ट गर्ने, सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा बस्ने। स्ट्राटेजीले सेल दियो, हिजो नै सेल दिन्छ जस्तो देखिरहेको थियो, आज चाहिँ मजाले क्रस गरेको छ। स्ट्राटेजीले सेल दियो, स्ट्राटेजीले सेल दिइसकेपछि सेलै गर्दा बुद्धिमानी हुन्छ। यो एरियामा हामीसँग कहाँसम्म आउन सक्ने चान्सेस छ त भन्दाखेरि लगभग लगभग यो एरिया हामीसँग के छ त इम्ब्यालेन्स छ, यसलाई मिटिगेटेड गरेको छैन मार्केटले, यसलाई मिटिगेटेड गर्नुपर्ने हुन्छ। यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ, लगभग लगभग 2600सम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ है। 2590देखि 2600, 2590देखि 2600 एउटा त्यो एरियामा आएर जान सक्ने सिनारी 1 भयो र मार्केटलाई लिक्विडिटी पुगेको छैन भने अर्को 2550 अथवा 2530 आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारी 2 हुनसक्छ है। मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, यही स्ट्राटेजीले डिमान्ड जोनमै आउँदै गर्दाखेरि अथवा यही 2595 90तिर आउँदै गर्दा यो स्ट्राटेजीले बाइदियो भने बाई गर्ने, अथवा 2550 आउँदै गर्दाखेरि यो स्ट्राटेजीले बाइदियो भने बाई गर्ने, अथवा 2530 आउँदै गर्दा अथवा डाउन साइड लिक्विडिटी लिएर जान्छ र यो स्ट्राटेजीले 1Hमै बाइदियो भने ट्रेडरहरू इन्ट्री गर्दा खासै फरक पर्दैन है। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम आउँदैन, भोल्युमको कन्फर्मेसन 7-8 अर्ब भोल्युम खोज्नुभयो भने चाहिँ मार्केट 2700 भन्दा माथि गइसकेपछि मात्रै नेपालको मार्केटमा भोल्युम आउँछ। त्यही भएर के गर्ने त सिस्टम स्ट्राटेजी सिम्पल लगाउन सक्नुहुन्छ। मैले एकदम सिम्पल स्ट्राटेजी हजुरहरूलाई बारम्बार बताइरहेको छु, त्यो एकदम सिम्पल छ र डिमान्ड जोनमा बाई पनि गराउँछ र मार्केट बढिसकेपछि सेल पनि गराउँछ। यो स्ट्राटेजीले नो लस ग्यारेन्टी गरिदिन्छ है। यो स्ट्राटेजीले सेल दियो, सेल गर्नुभयो, अब यही स्ट्राटेजीले बाई दियो भने बाई गर्नु होला, नभए भने बाई गर्नु पर्दैन है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। मार्केटमा लिक्विडिटी पुगेको छैन, मार्केटमा लिक्विडिटी पुग्यो भने अथवा डाउन साइड आएर यो एरिया 2550 आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ, 30 आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ, 2600को आसपासबाट डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ। मार्केटले प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ। त्यो एरियामा आउँदै गर्दाखेरि हाम्रो स्ट्राटेजी के हो त भन्दाखेरि हाम्रो स्ट्राटेजी यही आरएसआई स्मुथ एमए, यसले तलबाट माथि क्रस गऱ्यो भने त्यो एरियामा बाई गर्न सक्नुहुन्छ है। जबसम्म तलदेखि माथि क्रस गर्दैन त्यो एरियामा बाई गर्नु पर्दैन। नेप्सेको कुराकानी गर्दाखेरि र सेक्टर र स्टकलाई हेर्नुहुन्छ भने जुन सेक्टरमा मोमेन्टम छ, जुन सेक्टरमा भोल्युम आइरहेछ, जुन सेक्टरमा स्मार्ट मनी लागिरहेछ त्यो हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ अहिले आइपिओहरू चलिरहेको छ, ट्रेड अपर्च्युनिटीहरू टाइट स्टप लस राखेर गर्न सक्नुहुन्छ भने चाहिँ आइपिओहरू पनि हेर्दा खासै फरक पर्दैन। तर आइपिओमा चाहिँ के गर्नु पर्यो त एकदम टाइट स्टप लस राख्नुभयो भने चाहिँ बाई गर्न मिल्छ, नभए पनि एकदम रिस्क छ है। प्याटर्नै डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ तर बाई गर्न चाहिँ मिल्दैन है। बिगिनर हुनुहुन्छ भने चाहिँ बाई नगर्नु होला, एक्सपर्ट हुनुहुन्छ जान्नु भएको छ भने चाहिँ अलिअलि वाच गर्न मिल्छ।
हेमिस्टार के छ त? छैन है। यो एरियामा एकदम रिस्क छ, हाई रिस्क छ, हाई रिस्क। खातामा आउँदासम्म के हुन्छ चान्स, खातामा आउन 3 दिन लाग्छ। यो एरियामा गएर नेगेटिभ सर्किट लगाइदियो भने त्यो एरियामा त्यसको लागि पनि प्रिपेयर हुनुहुन्छ भने मात्रै हेर्न मिल्छ, त्यहाँ पनि एकदम रिस्क हुन्छ है। यो एरियाभन्दा माथि जान सक्ने चान्सेस कम छ, किनभने सेलिङ मुभै देखिरहेछ। अब यो एरियासम्मको टार्गेट राख्न चाहिँ मिल्यो, तर खातामा आउँदासम्म यो एरिया पुगेर मार्केट घट्न थाल्यो भने त्यो एरियाको लागि प्रिपेयर हुनुहुन्छ भने मात्रै आइपिओ हेर्नु होला। आइपिओमा हाई रिस्क छ, लो रिस्कवाला हेर्न सक्नुहुन्छ है। लो रिस्क भएको हेर्न सक्नुहुन्छ। यो एरियातिर बरु बाई गर्न मिल्थ्यो। यो एरिया ट्रेन लाइन ब्रेक गरेको थियो, यो एरियामा के थियो त? लो भोल्युम थियो, यो एरियामा हाई भोल्युम करेक्सनको चान्सेस भयो। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि यो एरियामा बाई गर्न मिल्थ्यो। अब बाई गर्नलाई के छ त? अब बाई गर्नलाई धेरै माथि टार्गेट राख्न चाहिँ मिल्दैन। अब हामीले त्यही 1020देखि लगभग 1100सम्मको टार्गेट राख्न मिल्छ, तर यो एरियामा बाई गर्नुभयो भने चाहिँ त्यति स्टप लस चाहिँ टाइट स्टप लस राख्नु पर्यो। Stop loss risk reward ratio मिल्दैन है, रिस्क हुन्छ है। खातामा आउँदासम्म हाम्रो नेगेटिभ भइदियो भने त्यहाँ चाहिँ त्यो एरियामा टेन्सन हुन्छ है। नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने चाहिँ यस्तो स्टक नहेर्नु होला। मार्केटमा हुनुहुन्छ केही टाइमदेखि र जान्नु भएको छ, स्टप लसहरू लगाउनु जान्नु भएको छ, सबै कुरा जान्नु भएको छ भने हेर्न सक्नुहुन्छ। ट्रेडरहरूले हेर्ने भनेको के हो त? मोमेन्टम स्टकै हो। मोमेन्टम स्टकमा ट्रेड अपर्च्युनिटीहरू देखियो भने इन्ट्रीको लागि हेर्न मिल्यो, तर के गर्न मिलेन त भन्दाखेरि एकदम टाइट स्टप लस चाहिँ राख्नु पर्यो है। स्टप लस राखेर ट्रेड मात्रै गर्न मिल्छ। नेप्सेको कुराकानी त्यति धेरै केही पनि छैन, सेक्टर वाइज पनि त्यस्तो धेरै चेन्ज केही छैन। सेक्टर वाइज चेन्ज भयो भने म हजुरहरूलाई अपडेट गराउने नै छु। म्यानुफ्याक्चर के छ एकचोटि हेरौँ। म्यानुफ्याक्चर योभन्दा माथि गएको छ, यो सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ। यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ त्यो एरियामा एक्जिट गर्नु होला, किनभने बाई साइड लिक्विडिटी लिएको छ। यो एरियाबाट मार्केटमा केही करेक्सनको चान्सेस हुनसक्छ। 8541 बिलो क्लोज गऱ्यो भने चाहिँ त्यो एरियामा प्रोफिट बुक गर्दा बेटर हुन्छ है। 8541 बिलो क्लोज गऱ्यो भने चाहिँ त्यो एरियामा प्रोफिट बुक गर्नु होला। डिमान्ड जोनमा भएको 400-500 आसपासमा भएको सोना, शिवम, जिसिआइएलहरू बेच्नु पर्दैन, धेरै बढेको टुप्पोमा भएको चाहिँ प्रोफिट बुक गर्दा बेटर हुन्छ है। जस्तै डेभलपमेन्ट ब्याङ्क के छ, डेभलपमेन्ट ब्याङ्क ट्रेडिङ अपर्च्युनिटीहरू डेभलपमेन्ट ब्याङ्कमा हुनसक्छ भनेको थियौँ। त्यो राम्रो र्याली चाहिँ आएको छैन। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, मिड ब्यान्डसम्म करेक्सन आउन सक्ने चान्सेस छ। वाचलिस्टको लागि चाहिँ 400-500 आसपासमा भएको डेभलपमेन्ट ब्याङ्कहरू स्विङ ट्रेड भन्दा पनि 3 देखि 6 महिना जति होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा ट्रेड अपर्च्युनिटीहरू हुनसक्छ है। जस्तै एमएलबिएलहरू हेर्न सक्नुहुन्छ, तर लो रिस्क हाई रिवार्डहरू स्टकहरू हेर्नु होला है। बोलिन्जर ब्यान्डलाई हटाइदिउँ, लो रिस्क हाई रिवार्ड यो स्टकलाई बाई गर्नुभयो भने low risk high reward stop loss भन्दा पनि माथिको चान्सेस धेरै देखिरहेछ। टार्गेट स्टप लस चाहिँ हजुरले 351 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। करेक्सनमा बाई गर्नु होला। टार्गेट चाहिँ हजुरको 375 एउटा टार्गेट राख्न सक्नुहुन्छ, 375.80 र टार्गेट 2 चाहिँ हजुरले 392 र टार्गेट 3 चाहिँ 410सम्म राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीसँग यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ। र लो रिस्कवाला स्टकहरू हेर्नुभयो भने चाहिँ बेटर हुन्छ है। केएसबिबिएलहरू हेर्न सक्नुहुन्छ। टाइम लाग्ला तर लो रिस्क छ नि त, टाइम लाग्ला 2-4 महिना 4-6 महिना लाग्ला, तर रिस्क के छ त छैन। लो रिस्क हाई रिवार्ड दिन सक्ने चान्सेस यस्तो स्टकहरू हुनसक्छ है। रिडी के छ, रिडी पनि हेर्न सक्नुहुन्छ। विकलीमा रिडीको सिनारियो के छ, यो एरियाबाट अलिकति केही करेक्सनको चान्सेस छ, केही करेक्सन हुन्छ भने हेर्नु होला। यो एरियामा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, केही करेक्सन हुँदाखेरि रिडीलाई क्याच गर्न सक्नुहुन्छ, किनभने प्रत्येकचोटि यो एरियामा आउँदै गर्दाखेरि फर्किरहेको जस्तो देखिन्छ। लो रिस्क हाई रिवार्डवाला स्टकहरू हेर्नुभयो भने चाहिँ के हुन्छ त, प्रोफिटेबल ट्रेड गर्न सकिन्छ है। आइपिओमा हाम फाल्नुभयो भने चाहिँ के हुन्छ त, एनएफएसमा जस्तो फस्न सक्ने चान्सेस हुन्छ। ट्रेड गर्न मिल्दै नमिल्ने चाहिँ होइन, ट्रेड गर्न मिल्छ, तर टाइट स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ है। आइपिओ नयाँ आइरहेको आइपिओहरू पोजिटिभ भइरहेछ, टाइट स्टप लस राख्ने, 2 देखि 5% तल गयो भने चाहिँ जसरी पनि बेचिदिन्छु भनेर टाइट स्टप लस राखेर ट्रेड गर्न पनि सक्नुहुन्छ। ट्रेड गर्न सक्नेले मात्रै गर्नु होला, बिगिनरहरूले चाहिँ नगर्नु होला है। बिगिनरहरूले चाहिँ डिमान्ड जोनमा भएको बढ्दै नबढेको एचआइडिसिएल पी त्यस्तो त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, किनभने प्रोबेबिलिटी माथि जान सक्ने चान्सेस हाई छ नि त, घट्न सक्ने चान्सेस भन्दा पनि माथि जान सक्ने चान्सेस भएको स्टकहरू हेर्नुभयो भने चाहिँ बेटर हुन्छ। यस्तो स्टकमा के छ त, लो रिस्क हाई रिवार्डहरू छ है। यस्तो स्टकहरू वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। जस्तै बिपिसिएल के छ, बिपिसिएलमा पनि त्यस्तो धेरै रिस्क छैन, सेटअप राम्रो छ है। बिपिसिएल पनि वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। राधी के छ, राधीमा पनि सिनारियो not bad है, राधीमा पनि सिनारियो राम्रो छ, राधी पनि वाचलिस्टको लागि राख्न सक्नुहुन्छ, ट्रेडको लागि राम्रो छ है। यस्तो स्टकमा लो रिस्क छ तर आइपिओमा चाहिँ हाई रिस्क छ। अलर्ट हुने, 2 देखि 5% लस भयो भने चाहिँ स्टप लस गर्ने, त्यो टाइपले ट्रेड गर्न मिल्यो। यसमा चाहिँ पार्सली घट्दै गर्दा स्लोली एकुमुलेसन गर्ने, स्टप लस हिट भयो भने चाहिँ निस्किनु पनि पर्ने हुन्छ है। ट्रेडको लागि बाई गरे स्टकमा स्टप लस हिट भयो भने चाहिँ निस्किदिने। पोजिसनल ट्रेडलाई बाई गरे स्टक छ भने चाहिँ त्यसमा बेस फर्मेसन गरिरहेछ, लङ कन्सोलिडेसन गरिरहेछ भने त्यो स्टकलाई पार्सेल्ली एभरेजिङ टाइपमा गर्दा पनि खासै फरक पर्दैन है। नेप्सेको कुराकानी यति नै भयो र आजलाई यति नै भने र हजुरहरूलाई केही गाह्रो साह्रो अप्ठ्यारो छ र पोर्टफोलियोलाई म्यानेज गर्नुपर्ने छ, पोर्टफोलियोमा 30, 35, 40वटा स्टकहरू पालेर बस्नु भएको छ र केही टाइमदेखि मार्केटमा हुनुहुन्छ, 2-4 वर्ष 5-7 वर्षदेखि र पनि राम्रो गर्न सक्नु भएको छैन र कसैले पोर्टफोलियोलाई म्यानेज गर्दै हुन्थ्यो भन्ने छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो ट्रेड यात्रा एकाडेमी भनेर दर्ता पनि गरेको छौँ र हामीले के गर्छौँ त पोर्टफोलियोलाई म्यानेज पनि गरिदिन्छौँ र हजुर ग्रुपमा बसेर I zone, stop loss, target, chart सहित चाहिन्छ भन्नुहुन्छ भने प्रिमियम ग्रुपको व्यवस्था पनि छ। प्रिमियम ग्रुपमा बसेर त्यसबाट रेफरेन्सको लागि चार्टहरू लिन्छु, त्यसबाट फिल्टर गरेर किन्छु भन्नुहुन्छ भने त्यसको लागि पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि र पोर्टफोलियोलाई म्यानेज गर्नुपर्ने छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला 9857012692मा। वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र पोर्टफोलियो म्यानेजमेन्टको लागि चाहिँ हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्दा खासै फरक पर्दैन है। धेरै टाइमदेखि मार्केटमा हुनुहुन्छ र पोर्टफोलियोलाई म्यानेजै गर्न सक्नु भएको छैन, टाइम पाउनु भएको छैन र धेरै स्टक पालेर बस्नु भएको छ र मार्केट बढ्दा पनि हजुरको स्टक बढिरहेको छैन भने त्यसको सोल्युसन पनि हामीले लिएर आएको छौँ। धेरैजनाले पोर्टफोलियो म्यानेजमेन्ट गरिदिनु पर्ने छ भन्नुभएको थियो, त्यसैले हामीले अब चाहिँ पोर्टफोलियोलाई पनि म्यानेज गर्ने काम गरेका छौँ है। आजलाई यति नै भने क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ basic to advance smart money कन्सेप्टको class चाहिँ अबको हाम्रो 20 दिनपछि हुन्छ। त्यो नयाँ क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अहिले बुक गर्न सक्नुहुन्छ, किनभने हामीसँग लिमिटेड सिट हुन्छ। र क्लास लिन भ्याउँदिनँ, रेकर्डेड भिडियो चाहियो भन्नुहुन्छ भने पनि basic to advance smart money कन्सेप्टको recorded video पनि पाउनुहुन्छ। अहिले चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास चलिरहेछ, अहिले नै एसएमसी जोइन गर्छु भन्नुहुन्छ भने चाहिँ पाउनुहुन्छ, छुटेको चाहिँ रेकर्डेड भिडियो पाउनुहुन्छ है। क्लासको लागि पनि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला, वाट्सएप म्यासेज गर्नुहोला है त। आजलाई यति नै भने र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा बस्नुभयो भने चाहिँ साइडवेज मार्केटमा पनि धेरै राम्रो प्रफिट गराउन सक्नुहुन्छ। सिस्टम स्ट्राटेजीमा बस्नु भएन र फेयर अफ मिसिङ आउट फोमोमा बस्नुभयो, छुटचुकी भन्ने टाइपमा बाई गर्नुभयो, र्यालीमा अब मार्केटमा सर्किट लगाइरहेछ भने त्यस्तो कन्डिसनमा बाई गर्नुभयो, डिमान्ड जोनमा बाई गर्न सक्नु भएन, सप्लाई जोनमा बाई गर्नुभयो, रिटेलरलाई ट्र्याप गरेर मार्केटमा घटिरहेको हुन्छ र डिमान्ड जोनमा रिटेलरले ट्र्याप गरेर मार्केट बढिरहेको हुन्छ। ट्र्याप भएको कुराकानीहरू थाहा पाउनु भएन भने त्यो एरियामा के हुन्छ त, स्मार्ट मनीले सस्तो रेटमा हामीसँग नै कित्ता खोसिरहेको हुन्छ, महँगो रेटमा हामीलाई नै बेचिरहेको हुन्छ। त्यो कुरा आइडेन्टिफाई गर्नलाई हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ, लिक्विडिटीमा मास्टर गर्नुपर्ने हुन्छ। त्यो नगर्दासम्म चाहिँ हामीलाई गाह्रो छ है। त्यो सकिँदैन भने चाहिँ मार्केटमा एकदमै गाह्रो छ ट्रेड गरेर पैसा कमाउनुको लागि है। मार्केट पहिलाको जस्तो मार्केट छैन है। पहिला मार्केट बुल स्टार्ट भइसकेपछि एक वर्ष लगातार प्रत्येक महिना बढ्थ्यो। अहिले के छ त, बुल स्टार्ट भइसकेपछि एक महिना बढ्यो, त्यसपछि के भइरहेछ त, करेक्सन साइडवेज भइरहेछ। मार्केटमा 80% टाइम मार्केट करेक्सन अथवा साइडवेज हुन्छ, 20% टाइम चाहिँ मार्केट पोजिटिभ भइरहेको हुन्छ। हामी ओभर ट्रेड चाहिँ 80% टाइममा गरिरहेको हुन्छौँ, त्यही भएर हामीले लस गरिरहेको हुन्छौँ। हामी एक्टिभ हुनुपर्ने चाहिँ 20% टाइममा हो। त्यो चाहिँ सेक्टर स्टकमा छुट्टै होला। नेप्सेको कुराकानी गर्दाखेरि हामी 20% टाइम चाहिँ एक्टिभ हुनुपर्ने हो र 80% टाइम चाहिँ हामीले के गर्नुपर्ने हो त, एनालाइसिस गर्नुपर्ने हो। के गर्ने, चार्टलाई ब्याक टेस्टिङ गर्नुपर्ने हो, पहिला के भएको थियो अब के हुनसक्छ भनेर हामीले एनालाइसिस गर्ने, चार्ट हेर्ने, फन्डामेन्टल एनालाइसिस गर्ने, ब्याक डाटाहरू एनालाइसिस गर्ने, लिक्विडिटीमा मास्टर गर्ने। त्यो टाइम चाहिँ के हो त, 80% टाइम चाहिँ हामीले एनालाइसिस गर्ने टाइम हो र 20% टाइम जब मार्केटमा भोल्युम आउँछ, जब स्मार्ट मनी एक्टिभ हुन्छ, त्यो एरियामा चाहिँ हामी इन्ट्रीको लागि हेर्ने हो है। हामीले ओभर ट्रेड गरेर कमाएको पनि लस गरिरहेको हुन्छौँ। त्यो कुरा हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाइरहेको हुन्छौँ है। Basic to advance smart money कन्सेप्टमा हामीले माइन्डसेटको कुराकानीहरू पनि सिकाइरहेको हुन्छौँ है। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई यो ट्रेड यात्रा एकाडेमी 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.